परमेश्वरलाई धन्यवाद, धन्यवाद। र आज बेलुकी छोटो समयमा केही परमेश्वरको वचनबाट केही बोलिदिनु भनेर मैले समय पाएको कारणले गर्दा म तपाईँहरूको बिचमा छु।
आमेन।
मलाई विश्वास छ, मलाई थाहा छ, हजुरहरूले धेरै राम्रो कुरा सिकिसक्नु भएको छ, आमेन।
आमेन।
हालेलुया। अब बेलुका माइक चलाउन पाइँदैन, सुन्नलाई चाहिँ अलि कम हुन्छ होला, तर पनि म विश्वास गर्छु सबैजनाले सुन्नुहुन्छ, आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
यहाँनिर उचालिने, पछारिने, उठ्ने, उफ्रिने सबै काम भइसक्यो। अब चाहिँ यो बेलुकी सुन्ने, आमेन।
आमेन।
हालेलुया। परमप्रभु परमेश्वरले एउटा मुख बनाउनु भयो, दुईटा कान बनाउनु भयो, थोरै बोलेर धेरै सुन्नुहोस् भनेर। हालेलुया।
यस। आमेन।
र यो बेलुकी 7:30 भएछ, हामी 8, 7:45, पास्टर आउनु भएन भने 8:15सम्म जानेछ। हालेलुया।
नो भने आमेन।
हुन्छ, म मेरो घर उदयपुर, मेरो नाम हो अब्राहम बिशुङ्खे र मेरो दुईटा छोरीहरू यहाँ छ। घरमा एउटा छोरा, एउटा असल श्रीमती छ र उनको लागि प्रार्थना गरिराखेको छ।
ल ल, ताली बजाइदिनु, श्रीमती भन्नु, असल भन्नु। आमेन। हालेलुया।
र म विश्वास गर्छु, मलाई थाहा छ, हामी सबै परमेश्वरका हौँ। आमेन।
आमेन।
हालेलुया। बाइबलको वचनले भन्छ, पुरानो मनुष्यत्व यानि कि पुरा येशूसँगै क्रुसमा टाँगिसकेको छ। हालेलुया।
यस।
पहिलाको जस्तो तितेपाती घारीमा सुत्ने, बगरमा सुत्ने, काँस घारीतिर डेटिङ बस्ने मान्छे होइन हामी। आमेन।
ओहो, जिजस।
हालेलुया।
आमेन।
हामी चाहिँ परमेश्वरबाट नयाँ गरी जन्मेको। हालेलुया।
यस। आमेन।
परमेश्वरले भन्नुभयो, म पवित्र छु, तिमीहरू पवित्र हौ। हालेलुया। हाम्रो अगमवक्ता, हाम्रो पास्टर बाबुले यहाँनिर हिजो यहाँनिर उदाहरण सहित देखाउँदै हुनुहुन्थ्यो, हाम्रो बाउ पवित्र हुनुहुन्छ भने हामी पनि पवित्र। हालेलुया।
यस।
हामी अपवित्र छैनौँ। आमेन।
आमेन।
होला, पहिलाको दिनमा अपवित्र थियौँ होला, तर जसो परमेश्वरले बोलाउनु भयो, उहाँबाट हामी नयाँ गरी जन्म्यौँ। हामी नयाँ सृष्टि, हामी परमेश्वरका सन्तान।
आमेन।
हालेलुया। सर्वोच्च परमप्रभु परमेश्वरका सन्तान हौँ।
आमेन।
यूहन्ना 10:34ले पनि भन्छ, तिमीहरू ईश्वरहरू हो भन्छ। हालेलुया।
यस। आज बेलुका केही हुनेछ। आमेन।
इङ्ग्लिस बाइबलमा पनि, अब नेपाल बाइबल सोसाइटीमा चाहिँ देवहरू हो भनेको छ।
यस।
अनि म विश्वास गर्छु, हामी परमेश्वरका सन्तान, हामी परमेश्वर जस्तै जस्तै। हालेलुया।
हालेलुया।
भैँसीको सन्तान भैँसी हुन्छ, बाख्राको सन्तान बाख्रा हुन्छ भने परमेश्वरको सन्तान परमेश्वर हो।
यस। आमेन।
सामान्य मान्छे होइन। हालेलुया। येशूलाई बोकेर हिँड्ने। हालेलुया।
आमेन।
पवित्र आत्मालाई बोकेर हिँड्ने मान्छे।
वाह, आमेन।
हालेलुया। यहाँनिर हामी हेर्दै थियौँ, मान्छे छायामा ढल्दै थिए। वास्तविक त्यो पुरानो मान्छे होइन, नयाँ मान्छे, यानि कि येशू पवित्र आत्मा हामी भित्र हुनुभएको कारणले गर्दा भूतात्मा भागेको मान्छे ढलेको भइराखेको छ।
यस।
हालेलुया।
आज बेलुका केही हुन गइरहेछ।
हो भने केही पनि हुन्थेन, हो कि होइन भन्नु त?
यस।
संसारको मान्छेले आएर हुत्याओस्, बरु उही लड्छ, त्यो मान्छे ढल्नेवाला छैन। तर जसै यहाँनिर पुस गर्दै गर्दाखेरि के हुँदैछ? ढल्दैछ।
यस।
केही छ। हालेलुया।
केही छ। आज केही हुँदैछ यहाँ।
पट्याउन चाहिँ जरुरी छ। हालेलुया। सामान्य मान्छे होइन। पहिलाको दिनमा यसरी हामी मोबाइल टर्च लाइट होइन, यसरी बालेर हिँड्ने मान्छे हो। हो कि होइन भन्नु त? यसरी अगाडि त आँखा देखिन्छ नि त, केही हाल्यो आइहाल्यो। वास्तवमा बाल्नु मान्छे अगाडि हो नि त।
यस।
होइन, यति डर्छेर वा कातरै हो पहिलाको दिनहरूमा। हो कि होइन भन्नुहोस् त? त्यो भएको कारणले गर्दा अब पास्टर बाबा धेरै थाक्नु भएर मलाई दिनुभएको। अब म विश्वास गर्छु, तपाईँ हामी सबैभित्र परमेश्वरको आत्मा हुनुहुन्छ। आमेन।
आमेन।
येशूले भन्नुभयो, जे तिमीहरूभित्र छ त्यो नै बाहिर निस्किआउँछ।
वाह।
हामीभित्र पवित्र आत्मा हुनुहुन्छ।
वाह।
पवित्र आत्मा हामीमा बोल्नुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
बाइबलको वचनले एउटा अर्को कुरा पनि भन्छ, जो परमेश्वरसँग एक हुन्छ त्यो उहाँसँग आत्मा एउटै हुन्छ।
यस।
त्यो कारणले गर्दा तपाईँको आत्माको कुरा मलाई मेरो आत्मालाई थाहा हुन्छ, अनि उहाँको आत्माको कुरा मेरो आत्मालाई थाहा हुन्छ।
आमेन। वाह, जीसस।
त्यहाँबाट चाहिँ जे कुराको खाँचो अभाव छ, जे कुराको समस्या छ, त्यो नै परमेश्वर आत्मामा भएर बोल्नु।
यस, आमेन। आज राति केही हुने छैन।
बोल्ने म होइन, मेरो पुरानो मनुष्य त मरिसक्यो, येशूसँगै गाडिसक्यो। आजको दिन बोल्ने गलाती 2:20 पद अनुसार आजको दिन जिउने चाहिँ येशू पवित्र आत्मा।
हालेलुया, आमेन।
हालेलुया। काम गर्ने, कार्य गर्ने, हेर्ने, हिँड्ने, सुसमाचार सुनाउने, वचन बोल्ने सबै उहाँ हुनुहुन्छ।
आमेन। आज स्यालहरू मर्नेछन्।
तपाईँ र मेरो जीवनमा जिउने, तपाईँ र मसँग भएर हिँड्ने, कार्य गर्ने मान्छे चाहिँ पवित्र आत्मा हो। हालेलुया। पहिलाको जस्तो झुट्याउने, छल्ने, ढाँट्ने मान्छे होइन।
वाह, आमेन, आमेन। यस।
हालेलुया। केही हुँदैछ।
केही हुँदैछ। आज स्यालहरू मर्नेछन्।
अर्को कुरा म तपाईँलाई भन्दैछु, म बाहिर ट्र्याकभन्दा बाहिर जाँदिनँ, म परमेश्वरको वचनबाट बोल्छु।
आमेन।
तर मैले पद अध्याय कोट नगरे पनि म परमेश्वरबाट बोलिराखेको हुन्छु। परमप्रभु परमेश्वरको वचनले भन्छ, यर्मिया 23:29 ले भन्छ, परमेश्वरको वचन चाहिँ चट्टान जस्तो। हालेलुया।
वाह, आमेन। रिसिभ।
परमेश्वरको वचन चाहिँ चट्टानलाई चुर चुर पार्ने घन जस्तो।
ओहो, जिजस।
अनि परमेश्वरको वचनले भन्छ,
यस।
सबै कुरालाई नाश पार्ने आगो जस्तो।
वाह, हालेलुया। आज चाहिँ केही हुँदैछ।
सानोतिनो केही कुरा छ भने यो बेलुकी साँझ परमेश्वरको वचनले सबै कुरा चकनाचुर पार्छ।
यस। अब चाहिँ चट्टानबाट मूल फुट्दैछ। हालेलुया, आमेन, आमेन।
4:12ले भन्छ, परमप्रभु परमेश्वरको चाहिँ वचन चाहिँ जीवित र क्रियाशील छ।
ओ, जीसस।
जीवित र क्रियाशील भनेको के हो? यो चाहिँ फोटो पनि निकाल्छ, बोल्छ पनि, तर यसलाई चलाएन भने यो चल्दैन। हालेलुया।
जिजस।
यो चाहिँ निर्जीव हो। तर परमप्रभु परमेश्वरको वचनले भन्छ जिउँदो। हालेलुया।
यस।
परमेश्वरको वचन चाहिँ जिउँदो छ।
जिउँदो।
हालेलुया।
क्रियाशील।
परमप्रभु परमेश्वरको वचन जसले लिन्छ, जसले स्वीकार गर्छ, विश्वास गर्छ, त्यसको जीवनमा नयाँ काम हुन्छ।
आमेन, हालेलुया।
परमप्रभु परमेश्वर जिउँदो हुनुहुन्छ।
वाह।
सुसमाचार यूहन्ना 1:1 भन्छ, वचन नै परमेश्वर हुनुहुन्छ।
यस।
तपाईँ र मैले सुक्खा भूमिमा गएर परमेश्वरको वचन बोल्यौँ भनेदेखिलाई वचनले त्यहाँ कार्य गर्नेवाला छ। हालेलुया।
यस, त्यहाँ मूल फुट्नेछ।
तपाईँ र मैले हाम्रो गाउँमा, हाम्रो परिवारमा, मण्डलीमा जे कुरा बोल्छौँ, परमेश्वरको वचनमा मिलाएर बोल्छौँ भनेदेखिलाई चाहिँ देखा पर्न आउँछ।
आमेन।
हालेलुया।
यस।
जसरी परमप्रभु परमेश्वर आत्मा हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ देहधारी भएर आउनुभयो।
वाह।
हालेलुया।
रासिक। यस।
परमेश्वरको वचनमा जोडेर तपाईँ र मैले के बोल्छौँ भनेदेखिलाई चाहिँ त्यो देहधारी हुन आउँछ।
यस।
हालेलुया। त्यो भएको कारणले गर्दा मैले दुईटा शब्द मात्रै परमेश्वरको वचन बोलेर हजुर र तपाईँ र मैले स्वीकार गरौँ, या यस यस्तो हुँदो रहेछ भनेर भित्र विश्वास गऱ्यौँ भनेदेखिलाई चाहिँ हिब्रू 4:12 भन्छ, भित्रभित्र हड्डीको मासीहरूमा पनि भित्रभित्र छिरेर के गर्छ?
यस।
काम
काम गर्छ। मूल फुट्नेछ आज।
परमेश्वरको वचनमा शक्ति छ भन्ने छ।
आमेन। आज मूल फुट्नेछ येशूको नाममा। आमेन।
परमेश्वरको वचनमा शक्ति छ।
यस, आमेन। परमेश्वरको वचनमा शक्ति छ।
वचन नै परमेश्वर हुनुहुन्छ।
वचन नै परमेश्वर हुनुहुन्छ।
हालेलुया।
यस।
पत्याउन र बुझ्न जरुरी छ। हालेलुया।
यस।
अगाडि आएर बाल सङ्गतिको नानीले बोलोस्, चाहे रेभरेन्डले बोलोस्, चाहे अगमवक्ताले बोलोस्, चाहे पास्टरले बोलोस्, परमेश्वरको वचन बोल्दैछ भने चाहिँ रिसिभ गर्नुपर्छ।
यस।
हालेलुया।
यस, आमेन। केही हुँदैछ आज बेलुका। आमेन, हालेलुया।
म तपाईँहरूलाई एउटा घटना म बताउँछु। जति भयो पास्टर बाबु हुनुहुन्थ्यो, म एकदम रिसिभको मोडमा थिएँ। यहाँनिर म हेर्दै थिएँ कतिजना सुत्दै हुनुहुन्थ्यो, कतिजना आफ्नै तरिकामा हुनुहुन्थ्यो, गफमा हुनुहुन्थ्यो, कोही मोबाइलमा हुनुहुन्थ्यो। होइन, त्यो न्याय गर्ने रेखदेख गर्ने काम मेरो होइन, होइन। त्यो भएको कारणले गर्दा हामी, उहाँ हाम्रो पास्टर बुवा, उहाँ पास्टर बुवा, हामी थियौँ। मैले वचन बोल्ने प्रभुको सेवकको मैले हात मात्रै देख्दै थिएँ, मैले यसरी हात मात्रै देख्दै थिएँ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, तर भन्दै हुनुहुन्थ्यो, तर भनेको शब्द मलाई थाहा छ, म कहिले कहाँ उछिट्ने कहाँ पुगेँ थाहै भएन।
यस्तो वचन रिसिभ गर्ने, यस्तो रिसिभ गर्ने। हालेलुया। परमप्रभु परमेश्वरको वचन चाहिँ भजन सङ्ग्रहको पुस्तकले भन्छ हजारौँ सुन र चाँदीको टुक्रा भन्दा पनि मूल्यवान छ।
आमेन। यस।
तपाईँ र मैले एउटा सानो औँठी, सानो रिङ भयो भने त्यसलाई कति सुरक्षित राख्छौँ, तर परमेश्वरको वचन चाहिँ यहाँबाट प्रभुको सेवकहरूले बोल्दै गर्दाखेरि चाहिँ झ्यालबाट ढोकाबाट छिरेर बाहिर
यस। आमेन। यस, आमेन। अब केही हुँदैछ।
त्यसलाई उम्कन दिनु हुँदैन।
यस।
हालेलुया।
आमेन।
यतै पक्रेर राख्ने हो, यतै पक्रेर राख्ने हो, यतै पक्रेर राख्ने हो।
केही हुँदैछ आज बेलुका। यस। आमेन।
हालेलुया।
आमेन।
जब जुन बेला तपाईँ र मलाई खाँचो पर्छ ढङ्गै निकालेर दिनु।
यस। हो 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 हो।
हालेलुया। अनि आज बेलुका म दिँदैछु यहाँ 66वटा पुस्तकमा जति पनि लेखिएको छ, पुरानो करारमा जति पनि लेखियो, नयाँ कुरामा त्यो के भयो?
यस।
भविष्यवाणी, अगमबाणी। हालेलुया।
केही हुँदैछ।
तपाईँ र मेरो बिचमा
रिसिभ गर्नु है, केही हुँदैछ।
यदि तपाईँ र मेरो बिचमा यदि परमेश्वरको वचन तपाईँ र मैले ध्यान दियौँ भनेदेखिलाई चाहिँ त्यो नै अगमबाणी हो।
हो।
हालेलुया।
यस।
धेरैजनाले हातै पक्रिएर अगमबाणी खोजिराख्नु भएको हुन्छ, तर जसो वचन तपाईँ र मैले सुन्यौँ भने त्यो वचनले तपाईँ र मलाई छुन्छ, त्यो नै तपाईँ र मेरो लागि अगमबाणी।
आमेन।
हालेलुया। परमेश्वरको वचनलाई प्रेम गर्छौँ भनेदेखिलाई चाहिँ परमेश्वरलाई प्रेम गर्छौँ।
यस।
हालेलुया।
मेरो येशू, हालेलुया।
परमेश्वरको वचनबाट कसैले सिकाउँदैछ, अराउँदैछ, दिँदैछ भने लिने हो।
ओ यस।
हालेलुया। व्यक्तिसँग नो प्रब्लम। हालेलुया।
यस।
परमेश्वरको वचनसँग मतलब।
यस। अब चाहिँ हुन्छ। आमेन।
हामी सबै परमेश्वरका सन्तान हौँ, आमेन।
आमेन।
र हामी पवित्र पनि हौँ। हालेलुया। अनि यहाँनिर मैले देख्दैछु, यहाँ हामी जतिजना अभिषेकले, म अभिषेक थाप्न म पछाडि बसेर रिसिभ गरिराखेको छु, होइन, रिसिभ गरिराखेको छु। योभन्दा 2-4 दिन अगाडि रिसिभ गर्ने भएर म थाकिरहेको छु, होइन। अनि आज म अगाडि आएँ भने फेरि दुर्घटना होला भनेर भर्खर म निको भएको छु, त्यही भएर म आएको छैन। नभए मैले अभिषेक थाप्ने हो, अगाडि थापेर गएको, थापी नै राख्ने हो।
यस।
हालेलुया।
यस।
ठ्याक्कै मैले बिर्सेँ कति ब्याजमा हो, हामी थियौँ सुरुमा फर्स्ट कोरोनाको समयमा थियौँ।
बाँचुन्जेलको अभिषेक।
र त्यो भएको कारणले गर्दा हामी परमेश्वरका हौँ। हालेलुया। परमेश्वरका भएको कारणले गर्दा हामी आफ्नै इच्छाले यहाँ आएको छैनौँ। हालेलुया।
वाह।
हामीसँग पैसा थिएन, हामी पनि 3जना जाने भनेर एक महिना अगाडिदेखि प्रार्थना गर्दै थियौँ। प्रार्थना गरेको बादमा परमेश्वरले सबै लाग्ने खर्चहरू जुटाइदिनु भयो र हामी यहाँ छौँ। हालेलुया।
यस।
यहाँ जो जतिजना यहाँ छौँ हाम्रो आफ्नै इच्छाले छैनौँ। हालेलुया। परमेश्वरले एउटा शक्तिशाली सेना तयार गर्नको लागि यस ठाउँमा ल्याउनु भएको छ।
यस।
यो एउटा तालिम केन्द्र हो।
यस।
हालेलुया।
नेपाल सुध्रिन्छ अब।
त्यो भएको कारणले गर्दा जे जति सिकेर हामी जाँदैछौँ, यहाँबाट सिकेर गएर थपक्क पासपोर्ट बनाएर काठमाडौँ टु मलेसिया होइन। हालेलुया।
अब केही हुन्छ।
मलेसिया जानको लागि परमेश्वरले यो तालिम केन्द्र खडा गर्नुभएको हो।
यस। यस। नेपाल सुध्रिँदैछ।
हालेलुया।
आमेन।
अब अगमबाणी यहीँ हुँदैछ, अगमबाणी यहीँ हुँदैछ।
यस। नेपाल सुध्रिँदैछ। आमेन।
परमेश्वरले तपाईँ र मलाई बेल्चा हान्नको लागि फरुवा के भन्छ भन्नु त, अर्काको नोकरी गर्नको लागि परमेश्वरले यहाँ ल्याउनु भएको होइन।
गैँती।
हालेलुया। हामी राजाका सन्तान हौँ। आमेन।
आमेन।
को कारणले गर्दा राजाको सन्तानहरू चाहिँ उनीहरूले चाहिँ राज्य गर्छन्। हालेलुया। प्रकाश 5:10 भन्छ, प्रकाशको पुस्तक 5:10 भन्छ, तिमीहरूले पृथ्वीमा राज्य गर्नेछौ।
यस।
राज्य गर्नेछौ। हामीले देखिराखेका छौँ, एकजना पास्टर बुवाले यहाँनिर राज्य गर्दै हुनुहुन्छ। हालेलुया।
यस। आमेन।
अद्भुत र अचम्मको कामहरू गर्दै हुनुहुन्छ। हालेलुया।
यस।
हामी हेरिराखेका छौँ। अनि येशूले भन्नुभयो, मैले गरेको काम र तीभन्दा ठुला काम तिमीहरूले गर्नेछौ।
यस। आमेन।
अब पास्टर बाउले चाहिँ हामीले थाहा नभएको कुरा सिकाउनु भएको मात्रै हो। पास्टर बाउ 77वटै जिल्लामा जान भ्याउनुहुन्न। अब हामी जुन जुन ठाउँबाट यहाँ आइराखेका छौँ गएर चाहिँ हामीले गर्ने हो।
यस।
तपाईँ र मलाई पुरा अधिकार दिएको छ। हालेलुया। हामी परमेश्वरका सन्तान हौँ। आमेन।
आमेन।
हालेलुया।
यस।
अब जवानहरू पनि हुनुहुन्छ।
यस।
हामी परमेश्वरको भएको कारणले गर्दा हाम्रो आफ्नै खुसी चल्दैन।
चल्दैन। यस।
अब केही हुन्छ।
हामी सबैले भन्नेछौँ, हाम्रो आफ्नै खुसी चल्ने छैन।
छैन, छैन।
जवानहरूले हात उठाएर भन्ने छन्, हाम्रो खुसी चल्ने छैन।
प्रतिज्ञा है, फेरि परमेश्वरको उपस्थिति प्रतिज्ञा हो।
यस, चल्ने छैन। यस, यस।
पावलले भन्छन्, म बाँचे परमेश्वरका निम्ति बाँच्छु, मरे परमेश्वरका निम्ति मर्छु। हालेलुया।
यस, विदेश जान क्यान्सल।
अगमवक्ताहरूले, चेलाहरूले भन्छन्, होइन हौ पावल दाजु, तपाईँ त्यता नजानुहोस्, तपाईँलाई मार्न खोज्दैछन्। पावलले भन्छन्, मर्नदेखि म डराउँदिनँ। हालेलुया।
वाह, पोइन्टमा आयो।
मर्नदेखि डराउँदिनँ।
यस।
आमेन।
यस।
डराउँदिनँ। Yes, yes.
हालेलुया।
हालेलुया।
त्यो भएको कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई चाहिँ सिंह जस्तो बनाउनु भएको छ,
यस, हालेलुया।
सिंह जस्तो बनाउनु भएको छ गर्जिनको लागि। हालेलुया।
Yes, yes, yes.
यस।
यहुदाको सिंह।
मकैबारीतिर, काँसघारीतिर गर्जिन होइन,
यो।
चौतारातिर, ठुल्ठुलो गाउँमा गएर गर्जिनको लागि।
यस।
हालेलुया।
यस।
परमप्रभु परमेश्वरले पुच्छर लुकाएर भागिहाल भनेर काहीँ पनि भन्नुहुन्न। परमेश्वरले भन्नुहुन्छ, हरेक क्षेत्रमा नडरा, नडरा,
भन्नुहुन्न, भन्नुहुन्न। नडर। Yes, I receive.
Yes.
नडरा।
Yes.
Yes,
कुनै पनि कुरामा, मृत्युसँग, चिन्ता फिक्री, गरिबी, कुनै पनि रोग बिमार, कुनै पनि कुरासँग नडरा।
yes.
यस।
मृत्यु विजयमा निलिएको छ। यस।
हामी डराउने पुस्ता होइन। आमेन। आमेन।
हालेलुया।
अघि देख्नुभयो नि, दूरी कायम गरेर हानेको थाहा पाउनुभयो? त्यस्तै हो, हामी डराउने पुस्ता होइन। हालेलुया।
होइन, होइन। यस।
यो भएको कारणले गर्दा परमप्रभु परमेश्वरले तपाईँ र मलाई शक्तिमा खडा गर्नुभएको छ। हालेलुया। परमेश्वरले कुनै पनि कुरालाई प्रयोग गर्नुहुन्न। खसीलाई हामी बाइबलमा पाउँछौँ, गधालाई प्रयोग गर्नुभयो, त्यसको पनि समय थियो, गधा बोल्यो। बाख्रालाई प्रयोग गर्नुहुन्न, कुनै पहाडलाई, कुनै पनि भैँसीलाई, कुनै पनि कुरालाई उहाँले प्रयोग गर्नुहुन्न। र परमप्रभु परमेश्वरले आफू एक्लैले पनि काम गर्नुहुन्न। हालेलुया।
पोइन्टमा। यस।
हामीलाई थाहा छ, एकजना अन्य जातिको घरमा गएर सुसमाचार सुनाउनु पर्यो भने तपाईँ र म नै जाने हो।
आमेन। यस।
यस।
यदि कोही बिमारी हस्पिटलमा जहाँसुकै होस्, यदि कोही बिमारी छ भने त्यहाँ जाने पनि तपाईँ र म नै हो।
यस।
हालेलुया।
रिसिभ।
कसले भन्न सक्नुहुन्छ परमेश्वर नै आएर जानुहुन्छ भनेर? परमेश्वर हामीमा हुनुहुन्छ, हामीमा भएर उहाँ जिउनुहुन्छ। हालेलुया। हामीमा भएर उहाँले कार्य गर्नुहुन्छ।
यस।
त्यो भएको कारणले गर्दा परमप्रभु परमेश्वरलाई चाहिँ हामी चाहिएको छ। हालेलुया।
वाह।
पहिलो पत्रुस 1:19 भन्छ, निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतले तिमीहरूलाई दाम तिरेर छुट्याउनु भएको छ।
वाह। यस।
आमेन।
हालेलुया।
कुनै पनि सुन चाँदी रुपैयाँ पैसाले होइन। हालेलुया। उहाँको अनमोल रगतले किनेर छुट्याउनु भएको। त्यो भएको कारणले गर्दा कुमले विवाह गर्न पाइँदैन।
यस।
हालेलुया।
पाइँदैन,
यस।
आफ्नै खुसी गर्न पाइँदैन।
पाइँदैन।
हालेलुया।
यस।
यो चाहिँ बाइबलको नियम है, मेरो नियम होइन।
कुमले बिहा।
हामी परमेश्वरका हौँ।
बराबर।
आमेन।
यस।
यस, परमेश्वर।
एक कदम पहिला अगाडि चाल्दा पनि परमेश्वरलाई सोध्नुपर्छ, प्रभु म जाउँ कि नजाउँ?
यस, सोध्नुपर्छ।
यस।
हालेलुया।
यस, यस।
केही हुँदैछ है।
हामीले पुरानो करारमा हामी चाल पाउँछौँ, परमप्रभुको अगुवाई तिनीहरूले खोजेनन् र तिनीहरूले दुःख पाए भनेर।
यस।
हालेलुया। हामी परमेश्वरका हौँ। बिहे गर्न यदि राम्रो ह्यान्डसम आयो भने पनि पहिला चाहिँ ठिक छ गुड भनेर यसो गर्नुभन्दा अगाडि पहिला ढोका थुनेर भित्र पस्नुपर्छ।
प्रार्थना गर्न। हालेलुया। अब केही हुन्छ। आमेन।
मान्छेले भन्छ नि, यो मेरो करङ रहेनछ, त्यो चाहिँ पछि भन्छ, पहिला चाहिँ फल्ना पास्टरले दिएको विवाह फापेन, अनि पछि आएर आफैले आफैलाई दोष, करङ मेरो होइन रहेछ, बिजायो भन्छ, होइन? अब पहिला चाहिँ कसैलाई सोधेन, उनीहरू नै दुईजना भेटेर के गर्यो, सल्लाह गर्यो, बादमा पछि चाहिँ। अब पहिलाको दिनहरूमा बिचरा पास्टर बुवाहरूको जुत्ता फाट्थ्यो, कपडा फाट्थ्यो खोज्न जाँदा जाँदा, अहिले त्यो चाहिँ ढुक्क छ, आफै खोजेर बोलाउँदा होइन। अब यहाँ त्यस्तो छैन, कता कता मात्रै त्यस्तो। त्यो भएको कारणले गर्दा तपाईँ र म विदेश जाँदा हो, बिहे गर्दा होस्, बिजनेस व्यापार गर्दा होस्, तपाईँ र म परमेश्वरको भएको कारणले गर्दा तपाईँ र मैले परमेश्वरसँग अनुमति लिनुपर्छ। जसलाई परमेश्वरले चुन्नु भएको छ, हरेकको जीवनमा परमेश्वरको योजना हुन्छ। आमेन।
यस। आमेन।
हालेलुया। चाहे तपाईँ र मैले प्रार्थना गरौँ, चाहे तपाईँ र मैले दान दिएर सहयोग गरौँ, चाहे तपाईँ र मैले सेवाकाई गरौँ, परमेश्वरको उद्देश्य र काम छ। हालेलुया।
यस।
भकटिया संसारमा त्यत्तिकै छैनौँ। हालेलुया।
छैनौँ, छैनौँ।
परमेश्वरले त्यत्तिकै हामीलाई बोलाउनु भएको होइन।
यस।
हो।
हालेलुया। परमेश्वरको योजना उद्देश्य छ। यहाँनिर औँला ठड्याएर अगमबाणी नगरौँ, तर जसलाई लाग्छ यस आमेन भन।
आमेन।
हामी चाहिँ परमेश्वरका हौ, त्यो भएको कारणले गर्दा हामी चाहिँ परमेश्वरको निम्ति खर्चिनुपर्छ। हालेलुया। अब अलिकता फेरि गवाईतिर जाउँ। हाम्रो पास्टर बुवालाई थाहा छ, अनि यहाँ हाम्रो पावल पास्टर बुवालाई थाहा छ हाम्रो स्थिति। हाम्रो बस्ने घर छैन। अहिले मलाई सुन्दर ह्यान्डसम देख्दै हुनुहुन्छ होला, म गोठमा बास बस्छु होइन, चर्चमा बास बस्छु होइन।
कसैले अमेन भनेन।
होइन, यो अब यो फरिसी यो के भन्छ उतिर जान्छ, सदुकी फरिसीतिर ढोगीहरूतिर जान्छ, यो भन्न मिल्दैन, तर पनि अलिकता भनिहालेको। तर पनि भोलिको दिनमा कसरी विवाह गर्ने, भोलिको दिनमा कसरी खाने, कसरी परिवार चलाउने भन्ने नो चिन्ता। हालेलुया।
यस।
येशूले भन्नुभयो कुनै पनि कुराको निम्ति चिन्ता र फिक्री नगर। हालेलुया। अनि म भन्छु चिन्ता र फिक्री गर्नु पनि पाप हो। हालेलुया। येशूले भन्नुभयो व्यभिचार नगर, झुटो गवाई नदे, जे जे कुरा नगर भन्नुभयो त्यो गर्छौ भने त्यो पनि पाप हो।
अब आयो पोइन्टमा।
येशूले भन्नुभयो कुनै पनि कुराको निम्ति चिन्ता र फिक्री नगर, यदि तपाईँ र म गर्छौँ भने त्यो पनि पाप हो।
पाप हो।
यस।
त्यो भएको कारणले गर्दा छोराछोरीको चिन्ता गर्ने काम होइन। हालेलुया।
यस।
हालेलुया।
चिन्ता गर्ने काम बाउको। हालेलुया।
बाउको। यस।
छोराछोरीलाई कहाँ सेटल गराउनु पर्ने होइन, कहाँ लगेर कुन ठाउँमा पठाउनु पर्ने, यो सबै जिम्मा हाम्रो बाउको। हालेलुया।
यस।
यस।
हालेलुया।
यदि हामी बाउका सन्तान हौ भनेदेखिलाई हामी नो चिन्ता।
केही हुँदैछ।
हालेलुया।
नो चिन्ता। यस, केही हुँदैछ आज।
हामी भविष्यमा कति बेला हाम्रो, कुन बेला हाम्रो माथि बाउको घर जाने दिन कहिले हो, हामीले के खाने, कस्तो लाउने, कोसँग विवाह गर्ने, यो सबै कुरा जिम्मा हाम्रो बाउको। हालेलुया।
यस।
हामी हाम्रो बाउको पछि पछि हिँड्ने हो।
यस।
हालेलुया।
ओ जिजस।
सम्मान, इज्जत, अभिषेक, दान, वरदानले तपाईँ र मलाई पछ्याउँछ। हालेलुया।
आमेन। केही हुँदैछ है।
भनेको येशूलाई पछ्याउने हो।
यस।
हालेलुया। येशूले भन्नुभयो मत्ती 28:18 स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिए।
यस।
हालेलुया।
रिसिभ। यो चाहिँ चानस हो।
जो येशूभित्र बस्यो, जसले येशूलाई पक्र्यो, त्यसले जीवन सुधार्यो।
आमेन। आमेन।
हालेलुया। त्यसले जीवन सुधार्यो।
आमेन। आमेन।
जो पैसाको पछि लाग्छ उसले जीवन गुमायो।
गयो गयो।
गुमायो।
त्यही भएर होटेल छोडेर
अघि नै पावल पास्टरबाले भन्नुभयो जसले लोभ गर्छ त्यो मूर्ति पूजा।
गयो गयो।
येशूले भन्नुभयो एउटा नोकरले दुईटा मालिकको सेवा गर्न सक्छ।
ओ जिजस।
विचार गर्नुभएको बिजनेसमा लागेको मान्छे, म चाहिँ अर्को कुरा पनि भन्छु, यदि तपाईँ र हामी कोही लिडर काम गर्दैछौँ भने अरू कुरालाई नअँगालौँ, मात्रै परमेश्वरलाई पछ्याउने हो।
यस, नअगालो। यस, यस, सबै परमेश्वर हुनुहुन्छ।
हालेलुया।
यस, आमेन। त्यत्तिकै होटेल बन्द गरेर आएको
अस्ति पास्टर बाबुले गलाई भनिसक्नु भएको छ, मेरो घर भाडा तिर्ने कहाँबाट आउँछ मलाई थाहा छैन, कसले नानीको फिस तिर्छ मलाई थाहा छैन।
थाहा छैन। या
अब ध्वासेको थुप्रै रणनीति
ओइ ध्वासे त बन्द हो।
भाषालाई।
यहाँ।
बाइबलको वचनले भन्छ, मेरा साना बालकहरू तिमीहरूमाथि विजय भएका छौ। जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ।
हालेलुया। अब ध्वासे अँध्यारोमा जान्छ।
त्यो भएको कारणले गर्दा हाम्रो परमेश्वर महान हुनुहुन्छ। हालेलुया।
यस।
हामी कसै मान्छेलाई पनि उचाल्दैनौँ, मान्छेलाई फुर्क्याउँदैनौँ, हामी हाम्रो येशूलाई उचाल्छौँ।
यस, आमेन।
हालेलुया, हालेलुया।
हालेलुया।
आमेन।
निद्रा लाग्दैछ?
छैन, छैन,
कहाँ लाग्ने? बम्बई पुनः होटेल बन्द गरेर हिँडेको सेवकाई बोकेर कहाँ निन्द्रा लाग्ने?
यस, लाग्दैन पनि।
आमेन। अनि बिजनेस बन्द गरेर हिँडेको वचन
टाइम त हुन लाग्यो, वचन पल्टाएकै छैन।
अझै जाओस् उतै।
थुप्रो छ। आज जान्छ 12 बजीसम्म।
म त
ल अब चिन्ता गर्ने काम हाम्रो होइन।
रेडी रेडी। यस।
होइन, होइन।
हामी येशूलाई बौला पाराले पछ्याउने हो।
यस।
यस, हालेलुया।
एउटा रोहित दाजुले गीत गाउनु भएको छ, पास्टर रोहित थापाले, होसै छैन दुनियाँले पागल भयो भन्छ।
भन्छन्।
अब अरू चाहिँ तपाईँले भरे गाउनु ल। यो भएको कारणले गर्दा मान्छेले के भन्छ हामीलाई, नो प्रब्लम।
पवित्र आत्मा परमेश्वर तपाईँलाई धन्यवाद।
हालेलुया।
हो यस।
यिनीहरूको काम रहेनछ, बिहानदेखि बेलुका पूर्व पश्चिमदेखि भेला भएर के गर्छ? जति बेला पनि हालेलुया, जति बेला पनि हालेलुया, जति बेला पनि स्यालले जस्ता हावा र हो, हामीलाई नो प्रब्लम। हालेलुया।
यस। आज राति स्याल मर्दैछ।
त्यसले हामीलाई फरक पार्दैन। हालेलुया। हामीलाई फरक पार्ने भनेको प्रभु येशूले मात्रै हो।
यस। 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 आमेन। भुक्ने स्यालहरू मर्नेछन् आज।
हामीलाई गर्लफ्रेन्डले बोयफ्रेन्डले धोका दिए पनि नो प्रब्लम। हाम्रो येशूले धोका दिनुहुन्न।
यस।
चर्किएर पनि बोल्न सक्नुहुन्छ, नम्र पनि बोल्न सक्नुहुन्छ। हालेलुया।
आमेन।
समय र परिस्थिति अनुसार उहाँ चल्नुहुन्छ। हालेलुया।
यस।
बिस्तारो जसरी हामीमा आत्मामा जसरी कुरा गर्नुहुन्छ त्यसरी पनि कुरा गर्न सक्नुहुन्छ।
आमेन।
उहाँलाई त्यस्तै खालको वातावरण भयो भने उहाँ सिलिङ भत्किने गरी उफ्रिनु पनि हुन्छ, यसरी उफार्नु पनि हुन्छ। हामीले अब एउटै कुरामा हामीले फोकस गरौँ, एउटै कुरामा हामी लागि परौँ। येशूले भन्नुभयो अब म चाँडै आउँदैछु। आमेन।
यस।
हालेलुया। येशूले भन्नुभयो जो मेरो हो त्यसले मेरो आवाज सुन्छ।
यस। आमेन।
यूहन्ना 15:7 भन्छ,
छोडिदिनु, छोडिदिनु, बोल्न दिनु। ठुलो बोल्नु भएन, बच्चा त जति बोल्यो।
यूहन्ना 15:7 भन्छ, यदि तिमीहरू ममा रह्यौ र म तिमीहरूमा रहेँ भनेदेखिलाई तिमीहरूलाई जे इच्छा लाग्छ माग। हालेलुया।
यस। आमेन।
हामी यति बेला अरू यो बेला भनेको धन सम्पत्ति खोज्ने, घडेरी जोड्ने, घर बिल्डिङ खडाउने समय होइन। हालेलुया।
यस, होइन।
पहिला चाहिँ येशूलाई पछ्याउने, येशूलाई खोज्ने।
आमेन।
हालेलुया। अब अनि यत्रो 15 वर्ष 20 वर्ष भयो विश्वास गरेको, के भन्दैछ यसले भनेर नभन्नु है फेरि, नभन्नु है फेरि। अनि मैले आत्माको कुरा गर्दैछु ल। अब हामीले येशू येशू भनेको त थुप्रै वर्ष भयो होइन, तर उहाँसँग भेटेर बातचित नगरेको मान्छेलाई चाहिँ म भन्दैछु क्या, जसले दिएको।